नमस्कार साथीहरू, के तपाईलाई थाहा छ आज टेक्नोलोजी, के-पप र आधुनिक जीवनशैलीका लागि चिनिने दक्षिण कोरिया कुनै समय युद्धले पूर्ण रूपमा ध्वस्त भएको देश थियो। न त ठुलो प्राकृतिक स्रोत, न त धन सम्पत्ति, तर आज यही देश विश्वका विकसित राष्ट्रहरूमध्ये एक बनेको छ। भनिन्छ नि, आकाश हेरी धरती छिर्नु, अर्थात् हामी जुन ठाउँ, जुन देश प्रवेश गर्दैछौँ, त्यहाँ प्रवेश गर्नु अघि त्यस ठाउँबारे बुझ्नुपर्छ। आज धेरै मानिसहरू काम, पढाइ र घुम्नका लागि दक्षिण कोरिया जान्छन्। त्यसैले दक्षिण कोरियाबारे थोरै भए पनि जान्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यही कारण आजको यो भिडियोमा हामी दक्षिण कोरियाको स्थान, सङ्घर्षपूर्ण इतिहास र आजको आधुनिक कोरियाको यात्रा बुझ्नेछौँ। दक्षिण कोरिया पूर्वी एसियामा अवस्थित छ। यो देश कोरियन पेनिन्सुलामा पर्छ। यसको उत्तरतर्फ उत्तर कोरिया छ र यहीँबाट आजसम्म कोरियाको विभाजन सुरु भएको हो। दक्षिण कोरियाको पश्चिमतर्फ चीन, पूर्वतर्फ जापान र वरिपरि समुद्रले घेरेको छ। यही भौगोलिक स्थानका कारण कोरिया कहिले व्यापारको केन्द्र बन्यो त कहिले युद्ध र सङ्घर्षको मैदान। अब दक्षिण कोरियाको इतिहासका सबैभन्दा कठिन र पीडादायक दिनतर्फ जाउँ। सन् 1910 देखि 1945 सम्म कोरिया जापानको उपनिवेश बन्यो। यस अवधिमा कोरियन भाषा र संस्कृतिलाई दबाइयो र लाखौं मानिसहरूलाई जबरजस्ती श्रममा लगाइयो। कोरियाली जनताले आफ्नै देशमा आफ्नै पहिचान गुमाउने पीडा भोग्नु पर्यो। आज पनि कोरिया र जापानको सम्बन्ध इतिहासबाट पूर्ण रूपमा अलग छैन। जापानी शासनको पीडा अझै पनि धेरै कोरियालीहरूको स्मृतिमा जीवित छ। तर समयसँगै दुवै देशको सम्बन्ध बिस्तारै परिवर्तन हुँदै आएको छ। इतिहासले पीडा दिएको भए पनि वर्तमानले संवाद र सहकार्यको बाटो खोजिरहेको छ। सन् 1945मा जापानी शासन अन्त्य भयो। कोरियाली जनताले स्वतन्त्रताको सास त फेर्यो, तर त्यो खुसी धेरै समय टिक्न सकेन। छिट्टै नै सन् 1950मा अन्तर्राष्ट्रिय शक्तिहरूको प्रभावमा कोरिया दुई भागमा विभाजित भयो, उत्तर कोरिया र दक्षिण कोरिया। यो विभाजन अस्थायी भनिएको थियो, तर यसले देशको इतिहास नै बदलिदियो। त्यसपछि सुरु भयो कोरियन वार। यो युद्धले दक्षिण कोरियालाई झन गहिरो अन्धकारमा धकेल्यो। देश ध्वस्त बन्यो, अर्थतन्त्र शून्य जस्तै। मानिससँग न खाना थियो, न रोजगारी, न भविष्यको आशा। त्यो समय दक्षिण कोरिया विश्वकै गरिब देशहरूमध्ये एक बन्न पुग्यो। यही कठिन समयमा नेपाल पनि दक्षिण कोरियाको साथमा उभिएको थियो। नेपालले संयुक्त राष्ट्र सङ्घ, युनाइटेड नेसन्स मार्फत शान्ति सेनामा नेपाली सेनाहरूलाई पठाएको थियो। नेपालीहरू हात हतियार बोकेर होइन, शान्ति बोकेर कोरियाको भूमिमा पुगेका थिए। कसरी पुग्यो त दक्षिण कोरिया शून्यदेखि फेरि शिखरसम्म? युद्धपछि दक्षिण कोरियाले एक निर्णय गर्यो, हामी फेरि उठ्नेछौँ। बालबालिकाले स्कुलभन्दा पहिले काम गर्न सिके। आमाबुबाले आफ्नो सपना होइन, देशको सपना बोक्न सिके। शिक्षामा लगानी गरियो, अनुशासनलाई संस्कृतिमा बदलियो, कडा परिश्रमलाई गर्व बनाइयो र दीर्घकालीन सोचलाई राष्ट्रिय नीति बनाइयो। यही सोचले आज कोरियालाई विश्व सामु एउटा छुट्टै गर्वका साथ उठाएको छ। स्यामसुङ, हुन्डाई, एलजी, के-पप, के-ड्रामा आदि जस्ता कुराहरूले विश्व सामु चिनाएको छ। शून्यबाट विश्वसम्म, यसरी भयो साउथ कोरियाको यात्रा। अहिले हामी नेपाली लगायतका विश्वभरिका मानिसहरू साउथ कोरिया आइरहेका छन्, अध्ययन गरिरहेका छन्, रोजगारी गरिरहेका छन्। यो यत्तिकै सम्भव भएको होइन। यो देशको सङ्घर्ष हामी सबैले बुझ्न अत्यन्तै आवश्यक छ।